ओलीलाई साँच्चीकै अब बालेन जस्तो अब देशको लागि काम गर्न मन लाग्दैन थियो होला त, उसलाई लाग्दैन थियो होला कि सबैले बालेनलाई हाई हाई गरिरहेको छ, उसकै अगाडि उसलाई गरोस् भन्ने लाग्दैन थियो होला त। उसले यत्रो तपाईँको भाषणै गर्नुपर्ने र यति कुरा त्यस्तो हुँदाहुँदै पनि उनीहरूले गर्न सक्दैन थियो। किन गर्न सक्दैन थियो भन्नलाई यो पहिला सुरु सिस्टम बुझ्नुपर्छ। सिस्टम के हो भने जस्तै केपी ओली त्यहाँ प्रधानमन्त्री बनेको हामी देख्छौँ, तर केपी ओलीको पछाडि ऊ प्रधानमन्त्री कसरी बनेको छ त हामी देख्छौँ। उसको पछाडि उसलाई जुन प्रधानमन्त्री बनेको छ उसको कुर्सी छ, उसलाई त्यहाँ अड्याइराख्नको लागि उसको पछाडि धेरै मान्छेहरूको हात हुन्छ। जस्तै एउटा कुनै पनि जस्तै हामीसँग कन्ट्याक्टमा आएको, हामी त्यो जनतासँग कन्ट्याक्टमा आउने कार्यकर्ता हुन्छ एमाले पार्टीको, र त्यो कार्यकर्ताहरूले जस्तै कुनै एउटा टोले नेताहरू हुन्छ, त्यो कार्यकर्ताहरू सबै टोले नेताको अधीनमा रहन्छ र त्यो टोले नेताहरू सबै एउटा ठुलो नेताको अधीनमा रहन्छ, जुन ठुलो नेता पार्लियामेन्टमा गएर सांसद भएर बस्छ र त्यो सांसदहरूले त्यो प्रधानमन्त्रीलाई अड्याइरहेको हुन्छ। अब यहाँ के हुन्छ भने कार्यकर्ताहरूलाई अब आफ्नो फाइदा हुन्छ, उनीहरूलाई जस्तै तपाईँको यो युनिभर्सिटीको भिसी भयो, युनिभर्सिटी पालेदेखि तपाईँलाई अब हस्पिटलको तपाईँलाई माथि माथिको हेडहरू हुन्छ, त्यसमा समेत उनीहरू कार्यकर्ताहरू छिराइरहेको हुन्छ। जब एउटा वडा कार्यालयको कुनै एउटा प्रयोजना निस्क्यो भने पनि त्यहाँ त्यो पार्टीको कार्यकर्ताहरू सबै झुम्मिएको हुन्छ। भन्नुको मतलब कार्यकर्ताहरू नै मेन हो क्या, जसले गर्दाखेरि प्रधानमन्त्री बनेको, राष्ट्रपति बनेको हुन्छ। र यो कार्यकर्ताले केही नपाइकन त उनीहरूले गर्दैन, उनीहरूले त कार्यकर्ताहरू प्रायः जसो सब बेरोजगारै हुन्छ, त्यतिकै बसिरहेको हुन्छ। र त्यस्तो बेलामा जब कार्यकर्ताहरूले मिलाउने गर्छ, जस्तै हामीलाई यति भ्रष्टाचार छ भन्ने थाहा पाइकन पनि नेपालमा किन नेताले जित्छ? जित्नुको मेन कारण यो कार्यकर्ता हो। यो कार्यकर्ताले आफ्नो जुन टोले नेताहरू हुन्छ, अहिले टोले नेताहरूलाई भोट हाल्नुपर्छ, यता गर्नुपर्छ उता गर्नुपर्छ भनेर आफ्नो नातेदार देखाउँछ, आफ्नो जातिको देखाउँछ, आफ्नो धर्मको देखाउँछ, आफ्नो जति पनि यो हुन्छ आफ्नो भोट हाल्न मिलोस् भनेर भोट हाल्दैछ भने उनीहरूले जति पनि आफ्नो साम दाम दण्डभेद युज गरेर आउँछ। जति केपी ओली जति कुनै पनि प्रधानमन्त्रीले गर्दैन होला उसले आफूलाई जित्नलाई, त्योभन्दा ज्यादा कार्यकर्ताले गरेर आउँछ। किनकि उनीहरू त यदि उसको पार्टी यदि सरकारमा आएन, यदि उसको पार्टीले यदि कुनै चुनाव जितेन भने उनीहरू त बेरोजगार हुन्छ, उनीहरूको त कुनै कामै रहँदैन नि त, उनीहरू त केही न केहीको हुन्छ। अहिले जसरी गाडी चढेर हिँड्दा छन्, अहिले सबै ठाउँ ठाउँमा नियुक्त भएका छन्, त्यो केही पनि हुँदैन। अनि त्यस्तो भएको र उनीहरूले नि ज्यादा फोर्स लगाउने हो र त्यो फोर्स बापत कुनै नेता त्यो जित्ने हो र त्यो नेताहरू सांसद बनेर त्यो प्रधानमन्त्रीलाई जिताउने हो। र सपोज त्यो प्रधानमन्त्रीले यो बजेट यो नेताहरूलाई अब कार्यकर्ताहरूलाई पोस्नको सट्टा ठाउँ ठाउँमा विकासको लागि यदि उसले बजेट छुट्याइदियो भने त्यो कार्यकर्ताहरू जसले उसलाई जिताएको छ उनीहरू त बेरोजगार हुने भयो, उनीहरू त काम केही पनि छैन, उनीहरू त खाना नपाएर मर्ने भयो। अनि त्यस्तो बेलामा उनीहरूको दबाब त्यो नेतालाई पर्न जान्छ र त्यो नेताको दबाब त ठुलो नेतालाई पर्न जान्छ र ठुलो नेताको दबाब प्रधानमन्त्रीलाई पर्न जान्छ। यदि त्यस्तो भयो भने त्यो प्रधानमन्त्रीको कुर्सी समेत ढल्न सक्छ। र यो सिस्टम यो छ र अहिलेको सरकारमा यो सिस्टम, यो जुन यो प्रक्रिया छ, यो पुरै टोटली कट अफ छ। अब प्रत्यक्ष निर्वाचित भयो भने पनि तपाईँलाई नेपालको थाहा नै छ, ठाउँ ठाउँ एउटा गल्ली गल्लीसम्म अब जस्तै काठमाडौँ भयो, चितवन भयो, अलिक विकसित सहरतिर त अब राम्रो मान्छे भनेर दिन सक्छ, तर यो त अब धेरै ठाउँ यस्तो छ नेपालको जहाँ विकट छ, अब जस्तै मधेस भयो, सुदूरपश्चिम भयो, त्यस्तो ठाउँमा त भोट दिन सक्ने त जनतै छैन नि त, जुनले राम्रो नराम्रो भनेर। अब यदि सपोज बालेन शाह नै मधेस प्रदेशमा आएको भए उनले जित्दैन थिए। अब त्यस्तो बेलामा धेरै प्रक्रियाहरू मिलाएर धेरै मान्छेहरूलाई सपोर्टमा ल्याएर धेरै गरेर कोही प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ भने पनि आउँछ र त्यस्तो बेलामा उसले जसले सपोर्ट गरेर आउँछ, जसले केही गरेर आउँछ, उसले केही न केही आशा राखेकै हुन्छ। त्यस भएर यो सरकारसँग त्यस्तो कुनै पनि दबाब, त्यस्तो कुनै पनि।